Hello friends, welcome back to our vlog.
Good morning सबैजनालाई, नमस्ते।
आज भ्यालेन्टाइन डे, के छ स्पेसल?
अब अफिस जान लागेको। बिहान 7:30 भयो यता।
बिहान बिहान 7:30 भयो, अब अफिस जाँदैछ पूजा र मैले चाहिँ ड्रप गर्नुपर्ने भयो उसलाई। म पनि हिजो लेट नाइट आएको, लगभग कति 1 बजे थियो होला है, 1 बजेको थियो। अनि तर मलाई निन्द्रै पुगिरहेको छैन, तर उसलाई अर्जेन्टली आज अफिस उसको फ्राइडे के के इभेन्टहरू पनि छ, पुऱ्याइदिन्छु।
निन्द्रै पुगेको छैन।
र त्यही बेला नै एउटा सानो कसरी कहाँनिर छ उसको अफिस, के गर्छ सबै आज देखाउँछु होइन। सो अलिकति कामको बारेमा पनि कुरा हुन्छ, सानो ब्लग बनाएर हालिहालौँ भनेर। भ्यालेन्टाइन डे खासमा त बिदा लिनुपर्ने हो आज हामीले, तर उसको पनि काम छ अहिले, मेरो चाहिँ डेमा छ, अब भनौँ आफ्टरनुन भनौँ न, आफ्टरनुनमा छ, अनि उसको त बिहानपट्टि छ आज। सो आज हाम्रो जर्नी चाहिँ बाटोमा नै हो, खासमा बाटोमादेखि उसको अफिससम्म गरेर म ड्रप गरेर फर्केर आएर फेरि म सुत्न पर्ने छ, किनकि निन्द्रा मलाई पुगेको छैन है।
ओके, अब जाउँ, ढिला हुन्छ हामीलाई, बाटोमा पनि गरौँला भ्लगिङ।
ल let's
ल हेर्नु होला हाम्रो भ्लग, हामी देखाउँछौँ। अब हामी निक्लिन लागेको।
ओके। ल अब चाहिँ हामी जर्नी स्टार्ट गर्दैछौँ। निन्द्रामै चलाइरहेको छु म गाडी आज, किनकि मलाई निन्द्रै पुगेन कि सक्ने त्यत्तिकै
निन्द्रा लागिरहेको छ मलाई।
अचानक पूजाले पुऱ्याइदिनुपर्छ भने होइन, नर्मली उसले भन्दैन थियो, अनि आज नपुऱ्याइदिउँ कसरी नपुऱ्याइदिउँ होइन, तर उसको अफिस त्यति टाढा छैन, हामी नजिकै छौँ।
ढिला भइसकेको छ, ढिला भइसकेको छ। अनि नजिकै छ यहाँ, धेरै टाढा त छैन, तर अल्छी लाग्छ कि हिँडेर जानु पनि।
तिमीले पूजाको अफिस चाहिँ मेन अकल्यान्ड, अब अकल्यान्ड मेन सिटीमै छ, सिबिडीमै छ भनौँ न होइन। सिबिडी भनेको चाहिँ के हो?
Central business district.
business district है, सिबिडी गर्छ सेन्ट्रल बिजनेस डिस्ट्रिक्ट।
हजुर।
अनि हामी चाहिँ अहिले सिबिडी जाँदैछौँ। सिबिडीबाट हाम्रो डिस्टेन्स भनेको 10 वाकिङ डिस्टेन्स 15 मिनट हो गाडीमा, हाम्रो कारमा,
गाडीमा पनि त्यही लाग्छ, किनभने सबै घुमाएर लिएर जान्छ गाडीको डिस्टेन्स र ओके कारमा 5।
मतलब गाडीको कुरा भन्नु खोजेँ मैले, कारमा चाहिँ 5देखि 7 मिनट, 5देखि 7 मिनट सिग्नल नभएको बेलामा होइन। अनि
अनि पब्लिक भेहिकलमा र हिँडेर चाहिँ एउटै टाइम।
पब्लिक पब्लिक भेहिकलमा चाहिँ के छ, रोकिदिन्छ नि त, स्टपहरू हुन्छ होइन, फेरि त्यसले गर्दाखेरि।
हिँडेर चाहिँ म अब हजुरहरूलाई रोडहरू पनि देखाउँछु है।
यो चाहिँ हाम्रो जाने बाटो भनौँ न, यसलाई भन्छ यो वेलिङटन स्ट्रिट, वेलिङटन स्ट्रिट, यो फ्रेङ्कलिन रोड, यो फ्रेङ्कलिन रोड हो होइन। अब हामी चाहिँ यो नजिकै छ भिक्टोरियाको यो न्यू वर्ल्ड हो होइन, यो धेरै चिन्छन् पनि होला।
अब कोही यता बस्नुहुन्छ भने यहाँ सपिङ गर्नलाई यहाँ न्यु वर्ल्ड नजिक पनि पर्छ।
न्यू वर्ल्ड भनेको चाहिँ अब सपिङ सेन्टर हो भनौँ न एउटा। यहाँ चाहिँ अलिकति ग्रोसरिजहरू पाउँछ, अलिकति महँगो हाई एन्डको ग्रोसरिजहरू पाउँछ,
ग्रोसरिजहरू राम्रो अनि राम्रो क्वालिटीको अनि महँगो पनि।
अलिक महँगो पनि हुन्छ। यो न्यू वर्ल्डको अगाडि छ ठ्याक्कै डेलिभरी भ्यान होइन। अनि यो अगाडिको चाहिँ भिक्टोरिया पार्क भयो, नजिकै छ हाम्रो होइन अगाडिको।
यो अगाडि अगाडिको चाहिँ पार्क हो, भिक्टोरिया पार्क हो। यहाँ हामीले एक दुईवटा भिडियोज, टिकटक भिडियोजहरू पनि हालेका छौँ।
अनि
कसैले हामीलाई टिकटकमा फलो गर्न चाहनुहुन्छ भने नि फलो गर्न सक्नुहुन्छ।
यो ठाउँ चाहिँ एकदम राम्रो छ, यो ठाउँ राम्रो छ।
राम्रो छ।
तर एउटा के भने कहिले कहिले चाहिँ राति अथवा कहिले कहिले चाहिँ शान्त शान्त हुन्छ। अहिलेखेरि चाहिँ अहिले त अब यहाँ सबै मान्छेहरू जागिसके, काममा जानु थालिसके होइन।
यहाँ त सबैजना बिहानैको काम हुन्छ, 6 बजेको हुन्छ कति अफिसहरूमा त झन्।
अनि मान्छेहरू त बिहान नै हो कि यहाँ चाहिँ चाँडै नै उठ्ने, यो चाहिँ एउटा राम्रो बानी रहेछ यहाँको होइन। हामी चाहिँ अलिक ढिलो उठ्ने, हाम्रो नेपाल इन्डियातिरको सब कन्टिनेन्टको मान्छेहरूको बानी थियो ढिलो उठ्ने।
छिटै उठ्ने मान्छेहरू चाहिँ हो। किनभने गर्मी हुन्छ हाम्रोतिर, अनि त्यही भएर नि खै अब आइरहनु होइन।
अब कस्तो राम्रो स्काई टावर देखिन्छ हेर न अगाडिबाट।
यस,
यो चाहिँ मलाई एकदमै बेग लाग्छ, म डेली यही रुट ड्राइभ गर्छु नि त। म जहिले कहीँ यहाँ अब स्टपमा रोकिँदाखेरि नि यस्तो मजा लाग्छ कि। अब यहाँनिर पार्क छ, कति राम्रो, क्रिकेटहरू पनि खेल्छ है यहाँ, नेपाली केटाहरू आउने, नभए नेपाली इन्डियनहरू आएर यहाँ क्रिकेट खेल्छन्।
कस्तो राम्रो छ यहाँ पार्कहरू। अहिले चाहिँ यो झार मार्ने औषधिहरू के लगाए जस्तो छ, त्यही भएर अलिक ग्रिन छैन, तर अब 1-2 महिनामा झन् राम्रो हुन्छ यहाँ पार्क। एकदमै राम्रो छ यो, अझै धेरै नै छ यो, धेरै एरियामा छ।
अनि यो अगाडिको चाहिँ अब स्काई टावर छ, अब यो ल्यान्डमार्क नै यो नै हो यहाँको। अब एकदमै के कुरा नै भन्छ नि होइन। यो चाहिँ अब हामी लगभग 5-6 मिनटको जर्नी हो, तर के भन्छ भने जहाँ धेरै सिग्नलहरू छ अनि अब अफिस our सुरु भयो नि त, अनि मान्छेहरू चाहिँ अफिस जानलाई रसमा छन्, त्यसले गर्दाखेरि अब सबैले गाडी लिएर आउँछन् अनि जाम परिहाल्छ, त्यो कारण हो होइन।
सिग्नलहरू छ बिचमा।
अलिकति टाइम लाग्यो, नभए धेरै डिस्टेन्समा चाहिँ छैन।
छैन।
नर्मली मलाई सिग्नल बिना, सिग्नल भएन, गाडीहरू त्यस्तो भिडभाड भएन भने त 5 मिनट मात्र हो भन्ने नि, 5 मिनट हो। अनि
त्यही हो, अब आज भ्यालेन्टाइन्स डे होइन।
तर अब भ्यालेन्टाइन्स डेको गिफ्ट दिएको मैले उसलाई होइन, हिजो एउटा जस्ट जोक गरेर एउटा लेटर मैले है दिउँसो, मेरो चाहिँ रातिको काम थियो भनौँ न, बेलुकाबाटदेखिको उसको र मेरो भेट थिएन, पूजाको र मेरो भेट हुँदैन भनेर एउटा लेखिदिएको, उसले स्टोरीमा हालिदिइहालेको छिन्, अब ठिकै छ होइन, जस्ट जोक गरेर लेख्दै थिएँ होइन,
तर म अफिसबाट आउँदाखेरि चाहिँ के भएन के भन्नु, मलाई एकदमै स्विट लागेर कि त धेरै पछि त्यस्तो गर्नुभयो नि त।
स्विट लाग्यो तिमीलाई स्विट त झन् मिठाई चाहिँ धेरै मन पऱ्यो होला त्योभन्दा नि।
अनि होइन, मिठो थियो, मिठाई नै मिठो थियो, तर धेरै पछि मैले यस्तो पाएँ नि त, अनि लेटर होइन, स्विट लेटर खुसी लाग्यो। Thank you.
My pleasure. अनि हामी चाहिँ अहिले कहाँनिर आइपुग्यौँ थाहा छ?
के त?
सायद हब्सन स्ट्रिट नजिकै आइसक्यौँ होइन। अब
ए हजुर,
हामी अब जम्मा लगभग 2 मिनटको डिस्टेन्समा छौँ, तर टाइम चाहिँ हेर्नु जाम अगाडिको हेर न कस्तो छ,
अगाडि देखाउँछु।
अगाडि देखाऊ यो जाम हेर्नुहोस्। अब यो अहिले यतिखेर यस्तो जाम छ, के भन्ने होइन। अनि यहाँनिर एउटा मोमो पाउने ठाउँ छ नि, यहाँ पनि नेपालीहरूको पसल छ।
हो, जाम त खुल्यो, तर यतापट्टिको कहिले हो फेरि?
कस्तो हुन्छ भने अब साइड पनि खुल्न पर्छ, अगाडिको सिग्नल परेर खुल्न त खुल्यो होइन, अब
हामी फेरि एकचोटि बस्नुपर्छ अब।
फेरि बस्नुपर्छ। अब चाहिँ हामी यहाँनिर मोमो नि पाउँछ, मैले अहिले देखाऊ है, त्यहाँनिर पछि म देखाउँछु।
हस्।
अब चाहिँ अगाडिको मात्र देखाउँछु सबै।
नेप्लिज मोमोज, चाउमिन।
अनि हेर्नु जाम यता पनि देखाइदिउँ न, सबैतिर जाम छ आज होइन। मर्निङमा लगभग हामीले सोचेको हुन्न कि यति बिहानै 7 बजे नि यस्तो जाम हुन्छ, मान्छेहरू साइक्लिङमा यति रुचि राख्छ। मलाई यो चाहिँ अजिब राम्रो लाग्छ, हेल्थ कन्सियस क्या यहाँको मान्छेहरू चाहिँ बिहानैदेखि साइकल त कुदाएर।
मलाई चाहिँ जुलीले त्यो वाला साइकल किन भनेर भन्दैछु।
ए इलेक्ट्रिक
त्यो वाला के यस्तो इलेक्ट्रिकवाला होइन, त्यो वाला के यस्तो वाला बच्चाहरूले लिएर हिँड्छ नि त्यस्तो वाला रे, त्यो भयो हुन्छ तिमीलाई त्यहाँबाट आउनको लागि साइकल किन भनेर भन्नु।
ए यसै एफोर्ट लाउनु परिहाल्छ नि।
त्यसमा त एकदम धेरै मिहिनेत चाहिन्छ, हुँदैन भने मैले। त्यही भएर अब नर्मल वेदरमा त ल सकिएला पनि, यहाँ धेरै एकदम धेरै विन्डी हुन्छ कि, हावा यस्तो चल्छ अनि डरै लाग्छ मलाई, हुँदैन भने। यो कन्स्ट्रक्सन कहिले सकिन्छ भन, यो कति भइसक्यो?
यहाँ कन्स्ट्रक्सन भइरहेको छ, यो घर यो बिल्डिङ होइन भइरहेको छ, तर यो कहिले बनाएको थाहा छ? 1996मा बनाएको जस्तो लाग्छ यो टावर है। त्यति बेला लगभग यो नि भयो अब 30 वर्ष पुग्नु लाग्यो।
यो टावर चाहिँ
तर मैले पहिला म अब हामी सानै हुँदाखेरि हामी जब यो आउँछ नि युरोपतिर, युरोप र यो न्युजिल्यान्ड अस्ट्रेलियाहरूको बारेमा जे सायद सोसल स्टडिजमा अथवा कुनै सब्जेक्टमा हुँदाखेरि फोटोमा चाहिँ यही टावर आउँथ्यो कि, धेरै जस्तो देखिया हुन्थ्यो कि टावर चाहिँ यही टावर राखेर न्युजिल्यान्ड अथवा अकल्यान्ड लेखेको हुन्थ्यो होइन।
हजुर हजुर,
अनि त्यो चाहिँ दिमागमा एकदम बसिरहेको थियो। अनि अहिले चाहिँ कस्तो भयो भने यही टावरकै वरिपरि मात्र मेरो कामहरू पनि यतै पर्छ, घर पनि यतै पर्छ, अनि कामहरू पनि लगभग टावरबाटै नजिकै पर्छ।
घर पनि त्यही नजिकै पऱ्यो। यो किन हिँडेन? ए हिँड्न बेला भएको छैन।
त्यो छ नि त्यो सिग्नल अरू त्यो एरो छ नि, रेड एरो गयो नि, अब चाहिँ हाम्रो हिँड्ने पालो हो।
रेड। हजुर हजुर।
तर मान्छे जबसम्म क्रस गरेको नि, फेरि हामी ग्रिनै भयो भने हामी हिँड्न मिल्दैन। मान्छे जब त्यो क्रसिङबाट क्रस गरिरहेको छ, ग्रिन भयो भने हामी फर्स्ट प्रायोरिटी चाहिँ मान्छेलाई क्रस गर्न दिने हो जहिले पनि। यो ट्राफिक रुलको एउटा महत्त्वपूर्ण हिस्सा हो होइन। मान्छेलाई चाहिँ जहिले पनि प्रायोरिटी दिनु पऱ्यो हामीले, मान्छेलाई प्रायोरिटी हेरेर अगाडि समुद्र पनि देखिन्छ, यति राम्रो देखिन्छ। आज म त्यो भन्दा हामी भाइडक्ट ऊबाट जाँदैनौँ होइन। आउँदाखेरि चाहिँ अब म यो पनि आउँदाखेरि पनि एउटा जोड्छु, भाइडक्ट हार्बरबाट आउँछौँ कि हामी आउँदाखेरि नर्मली होइन। यति राम्रो छ त्यहाँ गएर बेलुका हामी राति जानुपर्ने चिज हो। म राति 12-1 बजी फर्किँदाखेरि हार्बर यति राम्रो देखिँदो रहेछ, त्यो सबै त्यो सानो सानो सिपहरू हुन्छ नि त्यो याचहरूमा बत्ती बालेको होइन, अनि त्यहाँ मान्छेहरू बसी हेर्दा रहेछन् कि, म दङ परेको के भने मलाई कस्तो राम्रो लाग्यो मलाई पनि। अनि मैले यस्तो सोचेँ, म नि एक दिन त्यहाँ चाहिँ आएर बस्छु राति 12-1 बजे भयो भने यस्तो रमाइलो हुन्छ क्या 12-1 बजे त्यहाँ।
बिदाको बेलामा जाऊँ न।
बिदाको बेला कुनै दिन हामी जान्छौँ होइन। अनि एकदमै राम्रो सिन देखिँदो रहेछ। यो भाइडक हार्बर चाहिँ यहाँको फेमस हार्बर हो। यहाँ चाहिँ कम्पिटिसन हुन्छ क्या, यो वर्ल्ड सिप च्याम्पियनसिप हुन्छ नि, सानो याचहरू दपुऱ्याउने, त्यहाँबाट सुरु हुन्छ त्यहाँ।
यिनीहरूलाई के सोख होला यस्तो?
यो खै कि सोख त के हो, तर यो केही छ यसमा नि रमाइलो, हामीले नगरेर हो। तर यो मिलिनियरहरूले यो यहाँ त कस्तो छ भने मिलिनियर भयो भने अनि एउटा याच हुन्छ क्या सब प्रायः जस्तो सबैको एकवटा आफ्नो याच यहाँ र हार्बरमै उ गरेर राखेको हुन्छ।
सबैको घरमा है।
अनि सट्ट जाने आफ्नो याचमा फिसिङ गर्ने, रमाइलो गर्ने। अनि जाम अहिले यहाँ पनि हेर न, यो जाम चाहिँ यस्तो छ। अब अगाडिकै देखाऊ, तिम्रो त अफिस आउनु लाग्यो। अब यो जाम क्रस गर्ने बित्तिकै हामी तिम्रो अफिस पुग्छौँ। अब अगाडि उसको अफिस देखिरहेछ, अब HSBC टावरमा, HSBC को हेड अफिस हो यो चाहिँ होइन। न्युजिल्यान्डको लागि चाहिँ HSBC को हेड अफिस हो। त्यहाँ नै कार्यरत छ अहिले पूजा। र कति कति फ्लोरमा छ तिम्रो?
रमाइलो छ काम गर्न। 21 र 22 दुईवटा फ्लोर छ। रमाइलो छ काम गर्नलाई। अब जाने बित्तिकै काम होइन, जाने बित्तिकै पहिला नास्ता खाने, कफी चिया फलफुल खाने पहिला।
यहाँ चाहिँ यो हाम्रो होइन, यहाँ चाहिँ स्टाफहरूलाई इम्प्लोइहरूलाई चाहिँ यति राम्रो यति राम्रो लाग्यो मलाई। जहाँ पनि पहिला काममा गएर हामी त काम सुरु गर्छ, यहाँ चाहिँ खाना सुरु पहिला।
अब जाने बित्तिकै कफी र कफी खाने,
Not is really good के यो हामी सबै नेपालीहरूले चाहने कामै यस्तै हो।
अब अनि अब जाने बित्तिकै कफी खाने, कफी अनि फलफुल खाने, अनि एकछिन चिल गर्ने, गफ गर्ने, अनि त्यस पछाडि बल्ल काम सुरु। त्यस पछाडि फेरि एकछिनपछि टी ब्रेक हुन्छ, फेरि एक घन्टा लन्च हुन्छ, त्यस पछाडि अनि 4:30 बजी छुट्टी हुन्छ। के चाहियो जिन्दगीमा? जिन्दगी यस्तै छ यहाँ, एकदम रमाइलो चिल पाराले काम गर्छन् यहाँको कुरीहरू। हामी जस्तो स्ट्रेस छैन, एकदम मजाले काम गर्छन् उनीहरू। कसैको काममा कोही इन्टरफेयर पनि गर्दैन फेरि, त्यस्तो राम्रो छ। ल ओके, अब म आइसकेँ, म चाहिँ यताबाट जाने हो। ल गएँ ल, अब गएँ ल, गएँ ल, बाई बाई।
हुन्छ ल ल पूजा जाँदैछ, ल बाई।
ओके ल म गएँ, बाई बाई, गएँ ल।
त्यहाँ सिप आएर चाहिँ हेर त कति ठुलो सिप।
ओके, आज फ्राइडे हो, त्यही भएर म यस्तो आउटफिटमा छु, नभए प्रायः ब्लेजर लगाएर आउँछु।
ओके ल Bye bye.
Bye bye.
पूजा चाहिँ गइसक्यो। अब मैले मान्छेहरू दपुरिरहेको छन्।
हेलो, अब म हजुरहरूलाई मेरो अफिस एरिया देखाउँदैछु। यो चाहिँ HSBC बिल्डिङको लेभल 21 हो। म चाहिँ लेभल 21मा काम गर्छु। ल, यो चाहिँ मेरो डेस्क हो। यताबाट चाहिँ राइट ह्यान्ड साइड चाहिँ मेरो सिट हो। यहाँ हेर्नुहोस्, मेरो अफिसको बाहिरपट्टि कति राम्रो सिन देखिन्छ। It's wonderful view, यस्तो राम्रो हुन्छ। यहाँ चाहिँ प्रायः जसो सिपहरू आएर बसिरहेको हुन्छ। यो चाहिँ अन्टार्क्टिकाबाट आउने अनि त्यस पछाडि आइल्यान्डहरूबाट, डिफ्रेन्ट डिफ्रेन्ट आइल्यान्डहरूमा आएर बस्ने सिपहरू हो। एकदम राम्रो छ। ठुलोदेखि सानो सिपहरूदेखि तपाईँ देख्न पनि सक्नुहुन्छ। सानो याचहरू पनि छ यहाँ, ठुल्ठुलो सिपहरू पनि छ। एकदमै राम्रो। यो जस्तो राम्रो भ्यू चाहिँ अकल्यान्डभरिमा काहीँ पनि हुँदैन। यो चाहिँ one of the most beautiful scene. यो चाहिँ HSBC बिल्डिङबाट देख्ने सिन हो र यो अकल्यान्डकै सबैभन्दा राम्रो सिन हो। जो आए पनि आउनुभयो, वा what wonderful view भनेर जानुहुन्छ क्या। त्यसैले यस्तो राम्रो सिन हेरी हेरी काम गर्न पाउँछु। I'm so lucky.
म चाहिँ पूजालाई लिन आएको छु। आज एकदमै धेरै जाम भएर पूजालाई एकदमै धेरै जाम भयो, त्यही भएर ढिलो भयो। ल बस, केही छैन। अगाडि ठुलो सिप भनौँ न, सिप लागिरहेछ र एकदम जाम छ। तिमी लिग ल, यो तिमी लिग।
Okay, how are you?
अब I'm good, I have to join the work, my work.
Yes.
I'm already late, so I will drop you and I will For my work.
Sure.
Okay, so you can show your journey.
Okay. Sure.
एकदम जाम छ आज, किन हो किन थाहा छैन, के भयो, के थियो आज?
I think it's going to rain today.
Rain त हो।
As of today is Valentine's Day.
त्यही भएर हो र यस्तो जाम त केही कारण, केही एक्सिडेन्ट भयो कतै, केही भयो कि इन्सिडेन्ट भयो कि?
होइन होइन होइन। There's nothing like that. Today is Valentine's Day.
Valentine's Day भनेर लिन आएको, मैले दुःख पाएँ, यति जाममा बस्नु पर्छ। तर ठिक छ, I'm happy, at least Valentine डेको दिनमा चाहिँ लिन आउनु पाएँ होइन। Let's enjoy the moment. आज चाहिँ म भाइडक्ट हार्बर हुँदै जान्छु होइन। And you can show the wow Valentine gift. So we are going to Viaduct Harbour.
Viaduct Harbor. Okay, sure.
Okay, just don't miss anything, okay?
No, I will not.
So we are going to show something. It's a very beautiful harbor. यो
यो अगाडि फ्रन्टबाट गरौँ अब कि यत्तिकै गरौँ? यत्तिकै गरौँ।
त्यतिकै गर न, केही फरक पर्दैन।
Okay.
त्यतिकै गर, फ्रन्टबाट नि एकछिनमा पछि गर्दा हुन्छ।
Okay.
यति जाम छ हेर त, फेरि यही जाम छिचलेर अब म
So, what do you want to have for dinner today?
Today we have some chicken. I have just made chicken. I mean, I've got no, I have just prepared, well prepared.
You have already made? Okay. You have marinated the chicken?
No, just you have to, and I need some papad, some achar, and oh no, I don't know how to marinate.
No, why? You should have marinated the chicken first.
So, oh my god,
Look at my face, tired and exhausted.
oh, very tired and exhausted. But today you will get some relief at least. मेरो त आइतबार पनि I have some job, so I have to go.
You have work?
Sunday पनि मेरो यसपालि अफ छैन यार। हेरौँ, स्याटरडे त म भोलि बिजी नै छु होइन।
त्यसो भए त एक्लै हुने भयो त 2 दिन।
अनि yeah, you watch movies and everything. I don't know. Take enough rest होइन।
Yes, for sure.
त्यही त हो नि। मलाई दिलानले कल गरेको थियो, आइतबार काम छ भन्दै थियो।
Look at my eyes.
Oh my God.
त्यति धेरै काम त हुँदैन, बसी बसी गर्ने नै हो, त्यो पनि फेरि कस्तो एक्जस्ट फिल हुन्छ कि।
अब हामी जस्तो अथवा अरू जस्तो कोही मान्छे जो उभिरहनुपर्छ, म त कति उभिनुपर्छ, गाह्रो हुन्छ।
अँ, त्यस्तो कति गाह्रो हुन्छ। म त बसी बसी त्यो पनि कस्तो छक्क लाग्छ मलाई।
तिमी बसी बसी गर्ने कामलाई यस्तो छ। ओके, काट काट गरेर बुझ।
तु है तो मैं हूँ
यो चाहिँ हामी अब भाइडक्ट हार्बर नजिक जाँदैछौँ होइन। यो एकदम होटल एरिया एन्ड रेस्टुरेन्ट एरियाहरू हो। यो एकदम राम्रो हार्बर हो।
वादे।
यहाँ चाहिँ यो एकदम होइन मिलिनियर हुन्छ नि, बिलिनियर मिलिनियरहरूले चाहिँ आफ्नो सिपहरू राखेको हुन्छ क्या, याच भनौँ न, सिप भन्छ, याचहरू हेरेर सबै याचहरू हुन्छ। राति यति राम्रो, मैले हिजो 12 बजे यही बाटो आउँदै थिएँ होइन, रातिको 12 बजे कस्तो राम्रो मान्छेहरू यहाँ बसेर वाच गर्दो रहेछ।
उम्,
यो याचहरू सबैमा लाइट बलेको, यो याचहरू छ नि देख न है।
उम्।
अनि मेन अनि त्यो दङ पऱ्यो कि म, यति राम्रो, मलाई पनि 12 बजे राति आएर त्यहाँ बस्न मन लाग्छ। हामी चाहिँ 12 बजे बाहिर गयो भने भुतले तर्साउँछ भन्छौँ होइन, तर
होइन, भूत पनि लाग्छ नि त हामीलाई त।
यहाँ मैले थाहा पाएको थिइनँ, हेर न यहाँ मास्टर कार्डको नि अफिस रहेछ यार।
ए हो, मास्टर कार्डको पनि छ।
मास्टर कार्ड भिजाको यहाँ छ। म नेप्सा काम गरेको, मलाई भिजाको त थाहा थियो होइन।
ए, यादै नगरे हो मास्टर कार्ड हो।
अब म त पहिला नेप्सा काम गरेर मान्छे, मलाई यो मास्टर कार्ड भिजाको अब हामीले बिलिङ गरिरहन्थ्यौँ नि त, के अरे हामीले पेमेन्ट गरिरहन्थ्यौँ।
अँ अँ अँ
अनि ठ्याक्क अनि अगाडि चाहिँ माइक्रोसफ्ट र भिजाको चाहिँ एउटै छ बिल्डिङ।
अँ। ए ओके। तू है तो मैं हूँ।
यो नि राम्रो हार्बर हो होइन। यहाँ पनि हेर न कस्तो राम्रो याचहरू छ नि। यो मलाई चाहिँ यो बुझ्दै बुझ्दिनँ, यो के यो विन्डको डिरेक्सनबाट चलाउने रहेछ होइन। यो सबै पोलहरू छ नि, कपडाहरू लगाएको छ, राम्रो के भन्छ त्यसलाई, याचको होइन थाहा छैन।
अँ अँ, हो, यो त धनीहरूको हो यो त उयो।
यो यहाँ यिनीहरू कति दिनसम्म बाहिर जान्छन्, राम्रोसँग नदेख्यो नि।
तर राम्रोसँग देखिएन तर
यो नै हार्बर हो क्या मेन।
एक दिन हामी देखाउँछौँ। हो, Anyone interested?
एक दिन हामी देखाउँछौँ यहीँ आएर।
KPMG पनि यहीँ छ।
केपिएमजी
If any auditors are watching our videos, then here is KPMG.
र चाहिँ please come, yeah please come and join. Visa माइक्रोसफ्टमै join गरौँ न,
If any IT experts are there, then there is Microsoft, there is Visa, and there is PwC, there is Deloitte.
join Microsoft, Visa होइन, everything is here.
Everything is here in Auckland.
Okay, thank you.
अरू त मलाई अडिट फर्मै थाहा छैन, त्यति मात्रै हो।
Okay, Ernst and Young, KPMG, Deloitte, PwC, त्यही नै हो बिग Four.
Oh yes, Ernst and Young, yeah.
अनि केपिएमजीमा त म आएको थिएँ लास्ट 2-3 महिना अगाडि होइन। मलाई मेसेज पठाएको छ त्यहाँको।
How's experience of KPMG?
राम्रो छ, राम्रो नै भयो त्यहाँ होइन।
राम्रो रेस्पोन्स आएको छ।
उनीहरूले अर्को के अब आउने नोभेम्बरको लागि आउनुहोस् न भन्दैछ, मेल गरेको छ क्या। Let's see. उनीहरूको चाहिँ वर्षमा अब कतिचोटि हुन्छ त, मलाई चाहिँ नोभेम्बरमा बोलाएको अरे।
केही छैन, हामी सानो ठाउँबाट आएर पनि होइन, हामी सानो गाउँबाट त आएको, म गीतानगर भन्ने ठाउँबाट आएको होइन, सानो गाउँ जमुनापुरबाट उहाँ आउनुभएको, त्यो पनि हामी गर्न सक्छौँ नि त, सानो ठाउँबाट आएर नि हामी गर्न सक्छौँ।
म जमुनापुर भन्ने गाउँ। ओ my God. यो चाहिँ भिक्टोरिया पार्क अघि बिहान पनि हामीले देखाएको थियौँ, तर यो अर्को साइडबाट होइन, भिक्टोरिया पार्क अर्को साइडबाट देखेको हो। अनि अगाडिको त अब ए इन्सुरेन्समा हेड अफिसै यहीँ रहेछ, जहाँ पनि यही इन्सुरेन्स आउँछ होइन।
यो इन्सुरेन्सले चाहिँ खाएछ सबैतिर है।
मार्केट खाने यहाँ सबै इन्सुरेन्स हो होइन, गाडीको लागि क्या फेरि
होइन, जे पनि इन्सुरेन्स यहीँबाट हुन्छ भयभरको।
हो। मलाई चाहिँ थाहा छैन, मैले चाहिँ गाडीको चाहिँ यहीँबाट गरेँ हो। अनि यिनीहरूले लाइसेन्स पनि यिनीहरूले यो लिखित पनि यिनीहरूले त्यो चाहिँ थाहा भएन मलाई।
होइन, यिनीहरू लाइफ इन्सुरेन्सहरू पनि गर्छन् होला यिनीहरूले होइन। ल, बिहानको भिक्टोरिया पार्क अर्को साइडबाट देखाएको थिएँ, अहिले चाहिँ Victoria Park from different side.
Yes,
Okay, त्यही हो। अब हाम्रो ब्लग चाहिँ धेरै गाडीमा भयो कि, अब के गर्ने, अब आउँदा जाँदा मात्रै बनाउन सक्छौँ, आउँदा जाँदा अरू बेलामा बनाउन सक्दैनौँ।
हामी सधैँ गाडीमै हिँडेको। हिँडेर टाइम अब एक दिन म भाइडक्ट हार्बरमा राति हिँडेर बनाउँछु, त्यहाँ पार्किङ गरेर हिँडेर आउने।
ओके, म पनि आउँछु।
अनि 12 बजी राति भूतले तर्साउनु पनि सक्छ, फेरि भूत आउँछ। अनि के त भूत, अनि
खोइ भूत पनि अब नेपालमा मात्रै डर लाग्ने रहेछ, यहाँ त डर लाग्दैन।
यहाँ त हिँड्छ हिँड्छ त्यसले है, भूत प्रेत केही लागेको छैन। अब भन्नु त हुँदैन भूत।
थाहा
दिमागमा युद्ध गर्दैन रहेछ। आज म ढिलो हुन्छ यार, बिहान पनि ढिलो भएको थियो, अब अहिले पनि ढिलो भएको।
त्यही त।
जाम कस्तो अनयुजुअल।
ठिकै छ, म बनाएर राख्छु। के खानु मन छ आज?
आज जे मिठो बनाउँछु बनाऊ, अब भ्यालेन्टाइन स्पेसलमा के बनाइदेऊ न, पापड खान्छु।
आज केही त होइन नि, औँसी सौँसी केही त होइन नि, एकादशी त होइन नि,
केही छैन, भ्यालेन्टाइन डे कोही बेलामा आउँछ नि त,
आज एकादशी त होइन नि।
होइन होला। अब पछि खाएपछि हेरौँ नि क्यालेन्डर, खाएपछि क्यालेन्डर हेरौँ न, अहिले के को हतार छ हेर्न होइन, पहिला बनाऊ न, पहिला बनाएर खाउँ अनि देखा जाएगा। भोलि बिहान साथै 8 बजे निस्किनु हो, अब पहिला खाऊँ, क्यालेन्डर हेर्दै गएर। त्यसो भन्नुहुन्न होइन, बाउको छोरो कहाँ त्यसो गर्नु हुँदैन। औँसी पूर्णिमा एकादशी सब बार्नुपर्छ होइन।
गर्नुपर्छ।
हामी चाहिँ बार्ने पक्षमा छैन, तर कहिले कहिले क्षमा प्राप्ति।
होइन, अहिलेसम्म त भगवान्ले नै हामीलाई ल के भन्छ अरे यसो के भने छोडिदिनु भयो होला नि। अब त हामी अब अलमोस्ट बुढो नै हुन लागिसक्यौँ होइन। अब त हामीले आफ्नो गर्नुपर्ने रिचुअल्सहरू गर्नुपर्छ, लाउनु पर्ने जनै लाउनु पर्यो,
त्यो भएर अब हामी घर नजिक नजिक आउनु, बिहान पनि ए जनै चाहिँ बरु मेरो एउटा कहाँ छ हेर्नु,
जनै लाउनु पर्यो, आफ्नो रिचुअल्स गर्नु पर्यो, त्यो नै राम्रो हो कि। अहिलेसम्म त अब ममाहरूले आमाहरूले गरिरहनु भएको छ नि भनेर छोडिदिएर गरिरहेको थियौँ, अब चाहिँ गर्नुपर्छ।
त्यो चाहिँ हो।
तुलसी लिएर आउनु मन थियो एक दिन, तुलसी रोप्ने दिनमा।
तुलसी त पाउँछ त्यहाँ, तर बच्छ कि बच्दैन भने ठुलो चाहिन्छ, पट चाहिन्छ जसलाई, माटो अलि भएर
यति धेरै सनलाइट आउँछ त्यहाँ, खै के बस्ला त।
तर सबै मर्छ त, यति तातो हुन्छ बाहिर। अहिले त होइन, अहिले अब यो सिजन अब चेन्ज हुन लाग्यो नि त, अलिक चिसो सिजन आएपछि हल्का तातो।
त्यही भएर अनि गर्मीमा मरिहाल्छ अनि के काम त फेरि, गर्मीमा मरिहाल्छ अनि के काम त।
चिसोमा मर्छ होला न, गर्मीमा चाहिँ चिसोमा हुने हो नि तुलसी खासमा।
चिसोमा हुन्छ, गर्मीमा त अब यस्तो सनलाइटले मर्दैन त।
अनि त्यही भएर त अहिले गर्मी म समर भएपछि नलिएर आउँ, समर सकेपछि लिएर आउँ।
आज त अफिसै खाली थियो, सबै भ्यालेन्टाइन डे मनाउनलाई होला गए, सबै गए।
गएँ कस्तो मान्छे
जुली र म मात्रै थियौँ, only Julie and me. Audit चलिरहेछ नि त, आज अडिटर नै आएनन्।
आउटर नि होइन
हिजो फुलसुल किनेर राखिरहेको थिएँ अडिटरहरूले, अब 5-6 जना अडिटर आइरहेछ।
फुल ए हो र, तिमीहरूकोमा पिडल्सीको आउँछ है?
किनेर राखिरहेको थिएँ। पिडब्लुसीको आउँछ, पिडब्लुसीको आउँछ उनीहरूलाई।
ए ठिक छ।
फुलसुल किनेर राखिरहेको थिएँ। अनि जुलीले यिनीहरू भोलि आउँदैनन् होला पूजा भन्नुभयो।
भोलि पञ्चमी रोडमा बन्द है भोलि होइन, 15 भनेको अहिले भोलि हो, अगाडिको।
पोन्सनबी रोड क्लोज। भोलि हो 15। ए किन?
हामी अहिले फ्रेङ्कलिन रोडमा छौँ। यो चाहिँ एकदमै राम्रो, मलाई यो रोडको बेस्ट पार्ट होइन यो रोड क्या त, गर्मीमा जाडोमा जतिखेर आउँदा यति राम्रो देखिन्छ यो रोड।
मलाई एकदम मनपर्छ यो रोड। त्यही भएर
अब हाम्रो होइन आउनु आउनु लाग्यो।
हामी बस्ने ठाउँ आउन लाग्यो।
आमामा जाम यस्तो रहेछ यार, के गर्ने होला।
अब जाम भयो भने के गर्ने त, म त आफै आउँछु भनिरहेको थिएँ नि।
ठिकै छ, अब भ्यालेन्टाइन डेको लागि गराइदिनु भनेर यस्तो अहिले स्पेसल सरप्राइज दिउँ भनेर लिएर आएको, आफै सरप्राइज भयो जाम देखेर।
म यो बाटो फेरि फर्किनुपर्छ यार। I'm totally shocked के यो जाम देखेर। ल घर आउनु लाग्यो या फाइनल्ली तिम्रो अब तिमी झर्नु पर्ने अवस्था आयो, म जानुपर्ने अवस्था भयो।
Okay.
So No worries.
No worries. Yes.
Okay ल अब हामी चाहिँ यसलाई बिट मारौँ होइन,
मान्छेहरूले cheers. बिट मारौँ।
हाम्रो ब्लगलाई। यो चाहिँ जर्नी अनि अब म ब्याक गरेर जानुपर्ने हुन्छ, त्यही भएर साइड लगाउँ होइन। नर्मल एउटा ब्लग थियो, अब यसलाई चाहिँ हामी यो ब्लगबाट चाहिँ साइन आउट गर्न चाहन्छौँ। र हाम्रो च्यानल चाहिँ हेर्दै गर्नु, सब्सक्राइब गर्दै गर्नु। Okay, see you in another vlog.
Happy Valentine's Day सबैजनालाई।
नमस्ते, happy Valentine's Day. Subscribe our channel. Bye bye.
Like and subscribe our channel. Take care.
Yeah, like and subscribe our channel. Take care. Bye.
Bye bye. यहाँ भोलि नै बनाउँछु हामीले।
Sure.